के त मलाई मनपर्ने ट्याटु बनाउन चाहन्छस्?
यस लर्ड।
मलाई मनपर्ने ट्याटु के गर्न लागेको?
क्रुसको ट्याटु बनाउला प्रभु।
मैले तिमीहरूलाई क्रुस बनाउन होइन तर उठाउन बोलाएको हो।
म तपाईँलाई प्रेम गर्छु, यसकारण त ट्याटु बनाउन लागिरहेको छु।
के त मलाई साँच्चै नै माया गर्छस्?
यस लर्ड।
त्यसो भए मेरो आज्ञाहरू पालन गर। मलाई प्रेम गर्नेले मेरो आज्ञाहरू पालन गर्छ। ट्याटु बनाएर तँलाई लाग्छ होला तैँले मलाई प्रेम गर्छस्, तर मलाई लाग्दैन। फेरि पनि म तँलाई भन्दछु, मैले तँलाई क्रुस बनाउन होइन तर उठाउन बोलाएको।
वचन त लेख्न पाउँछु होला नि।
यस तर हृदयमा। मैले तँलाई जस्तो शरीर दिएको थिएँ त्यस्तै शरीर मलाई फिर्ता दिएँ। केही पनि केर्ने काट्ने काम नगर, किनभने त मेरो मन्दिर होस्। के त मलाई मनपर्ने ट्याटु बनाउन चाहन्छस्?
यस लर्ड।
मलाई मनपर्ने ट्याटु पावलले आफ्नो शरीरमा बनाएको थियो।
मतलब कसरी म पनि बनाउन चाहन्छु?
त्यो ट्याटु पावलले सुसमाचार प्रचार गर्न जाँदा बनेको थियो। त्यो ट्याटु बन्नको निम्ति उसले 3 चोटि रडले पिटा खान पर्यो, एकचोटि ढुङ्गाले पिटा खान पर्यो, उसलाई मर्नको लागि छोडिदियो, अनि 39 चोटि कोरा उसले 5 पल्ट खान पर्यो। त्यो मायाको चोट, त्यो मलाई मनपर्ने ट्याटु बनाउनको लागि। के त पनि मेरो लागि यस्तै ट्याटु बनाउन चाहन्छस्? यदि बनाउन चाहन्छस् भने सुसमाचार प्रचार गर, धर्मी जीवन जियो, हरेक ठाउँमा हरेक कामद्वारा मेरो महिमा गर। तैँले यसरी मलाई मनपर्ने ट्याटु बनाउनेछस्। सुईले घोपेर त जसले पनि ट्याटु बनाउन सक्छ, तर पावल जस्तो आफ्नो शरीरमा दुःख भोगेर ट्याटु बनाउन सबले सक्दैन। जा, म तँलाई अनुमति दिन्छु यस्तो ट्याटु बनाउन, जा मेरो लागि बना, मलाई मनपर्छ यस्तो ट्याटु सबभन्दा बढी।